Subscribe and press the bell icon to never miss any update.
नमस्ते दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको साथमा छु म ज्ञानु। स्वास्थ्य सम्बन्धी समाचार, सूचना, जानकारी दिने यो कार्यक्रम आज भने हामीले डेंगु, देशैभरि फैलिएको यो डेंगुको विषयमा रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर अनुप बास्तोला। उहाँसँग हामी यो डेंगुको विषयमा, डेंगु के हो, कसरी लाग्छ, कसरी जोगिने भन्ने यावत कुरामा केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर साहबलाई क्यानाडा नेपालमा स्वागत छ।
नमस्कार।
डाक्टर साहब, यो अब डेंगुको चाहिँ एकदमै महामारीको रूप जसरी चाहिँ कुरा देशभरि नै अहिले त 42वटा जिल्लामै फैलिएको कुराहरू छ होइन। त्यसमा चाहिँ यो डेंगु रोग चाहिँ के हो एकचोटि बताइदिनु।
डेंगु ज्वरो एउटा भाइरल इन्फेक्सन हो, जुन चाहिँ एडिज एजिप्टाई भन्ने लामखुट्टेको टोकाइबाट, मुख्यतया एडिज एजिप्टाई एल्बोपिक्टस पनि भन्ने दुईवटा प्रजाति हुन्छ यसको। यसले दिनमा टोक्छ। यो लामखुट्टेको टोकाइबाट सर्ने एक किसिमको भाइरल फिभर हो। डेंगी भन्ने भाइरस जुन छ त्यो चाहिँ इन्फेक्टेड लामखुट्टेले हाम्रो शरीरमा इन्फेक्सन गर्न सक्छ। त्यो भइसकेपछि लाग्ने जति पनि देखिने लक्षणहरू छन् त्यसलाई चाहिँ हामी डेंगु भनेर भन्छौँ।
डेंगु लाग्दा चाहिँ सुरुको अवस्था अथवा अन्तिम स्टेज कस्तो लक्षणहरू के देखिन्छ?
यस्तो छ, डेंगु सपोज 10,000 जना मान्छेहरूलाई सङ्क्रमण भयो भने 1,000 जति मान्छेले मात्र लक्षण देखाउँछ। 1,000मा पनि 500 जति मान्छेहरूको खालि भाइरल फ्लूको जस्तो रुगाखोकी जस्तो मात्र लक्षण देखिन्छ। अरू रहेका 500 जनामा डेंगी फिभर देखिन्छ। डेंगु फिभर भनेको चाहिँ त्यसमा चाहिँ टिपिकल हामीले डेंगु रोगमा देखिने लक्षणहरू जस्तै ज्वरो आउने, टाउको दुख्ने, जोर्नीहरू दुख्ने, आँखाको पछिल्लो भाग दुख्ने, त्यसपछि आएर मांसपेशीहरू थकित हुने, दुख्ने हैन। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा ब्रेक बोन फिभर पनि भन्छ। किन भन्दाखेरि जो यो हजुरको जति पनि हड्डी कटकटी खाने किसिमका चाहिँ लक्षणहरू देखिन्छन् र कोही कोही व्यक्तिहरूमा सन्चो हुने बेलामा अथवा हुन्छ नि बिचको बेलामा शरीरमा रातो दागहरू पनि आउन सक्दछ। अब रह्यो जटिलता, कोही कोही व्यक्तिहरूमा हुन्छ, धेरैमा हुन्छ नि लेस देन 1% पेसेन्टहरूमा जटिलता हुनसक्छ। त्यो जटिलताहरू के के देखिन्छ डेंगीमा भन्दाखेरि चाहिँ हाम्रो शरीरमा डेंगीको कारणले गर्दा शरीरको रक्तनलीहरूबाट पानी प्लाज्मा बाहिर लिक हुन्छ, जसको कारणले गर्दाखेरि फोक्सोमा पानी जम्ने र श्वास प्रश्वासमा समस्या आउने हुन्छ, पेटमा पानी जम्ने र पेट फुल्नेको समस्या हुन्छ। र हजुरको यो पानी रक्तनलीबाट प्लाज्मा जब लिक भएर बाहिर जान्छ तर तब हाम्रो शरीरले ब्लड प्रेसर मेन्टेन गर्न सक्दैन, बीपी घटेर जान्छ र बीपी घटिसकेपछि हाम्रा विभिन्न आन्तरिक अङ्गहरू छन् जस्तै कलेजो भयो, मृगौला भयो, हाम्रो दिमाग जुन छ ब्रेन, त्यसलाई चाहिँ रगत राम्ररी सञ्चालन हुन पाउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ ती अङ्गहरूले काम गर्न छोड्छ र मानिसको मृत्यु हुन सक्छ। र अर्को कम्प्लिकेसनको रूपमा चाहिँ कहिलेकाहीँ आन्द्राहरूमा भित्र अब धेरै रक्तस्राव भएर मान्छेको बीपी घट्ने र अन्य समस्याहरू आउने हुनसक्छ, ब्लिडिङ हुन सक्ने समस्याहरू आउन सक्छ। तर यो एकदमै न्यून, धेरै कम व्यक्तिहरूलाई मात्र यस्तो किसिमको समस्या देखिन्छ। धेरै मान्छेहरूलाई चाहिँ डेंगु ज्वरोका लक्षण देखिन्छ। अनि तपाईँको ज्वरो चाहिँ युजली 2 देखि 5 दिन, म्याक्सिमम् गयो भने 7 दिनसम्म यसको ज्वरो बस्न सक्दछ। त्यसपछि मानिस आफै ठिक भएर जान्छ र ठिक हुने बेलामा कहिलेकाहीँ 1-2 हप्तासम्म उसलाई थकान महसुस हुने त्यस्ता लक्षणहरू चाहिँ देखिन्छ।
हजुर, यो डेंगु भइसकेका बिरामीले चाहिँ घरमै बसेर पनि केही आफूले त्यो जस्तो डाक्टरले उपचार यसो गर्नु भनेपछि चाहिँ उसले घरमै बसेर पनि गर्न सक्छ कि हस्पिटलै गर्नुपर्छ?
यस्तो अब डेंगी रोग लागिसकेका मान्छे, अघि मैले भने धेरै व्यक्तिहरूलाई खालि ज्वरो आउने, जोर्नी दुख्ने लक्षणहरू देखिन्छ, आँखाका गेडीहरू दुख्ने हुन्छ र उहाँहरूलाई यो भाइरल फिभर हो।
हजुर।
अनि यसमा चाहिँ अलिकति प्रशस्त झोल कुरा पानीहरू खाने हैन, राम्रोसँग पिसाब हुने गरेर हैन, राम्रोसँग एकदमै धेरै प्रशस्त झोल कुराहरू खाने र ज्वरो दुखाइ कम गर्नलाई प्यारासिटामोलको प्रयोग गर्ने।
हजुर। हजुर।
धेरै ठाउँमा चाहिँ के हुन्छ भन्दा एस्पिरिन दुख्यो, टाउको दुख्यो एस्पिरिन खाने, अथवा एकदमै शरीर दुख्यो भने आइबुप्रोफेनहरू खाने।
त्यसको कारणले गर्दा शरीरहरू के अरे पछि रक्तस्राव हुन सक्ने सम्भावना, आन्तरिक आन्द्रामा रक्तस्राव गराउन त्यो हुन्छ नि औषधिहरूले
हजुर।
त्यसमा प्रभाव पार्न सक्छ। त्यसै कारणले गर्दाखेरि प्यारासिटामोलको प्रयोग गर्ने, झोलकुरा खाएर घरमा बस्न सकिन्छ। र को व्यक्तिले चाहिँ हुन्छ नि अस्पतालमा भर्ना भएर उपचार गराउनुपर्छ भन्दाखेरि जो व्यक्तिहरूलाई पटक पटक बान्ता भयो, उल्टी रोकिएन, जो व्यक्तिहरूको पेट एकदमै दुखेको दुखे भयो, जो व्यक्तिहरूको गिजाबाट आँखाबाट रगत बगेको छ हैन, रक्तस्राव भएको देखियो, जो व्यक्तिहरूको चाहिँ हामीले रगतमा एउटा चिज हेर्छौँ प्लेटलेट काउन्ट र हेमाटोक्रिट भन्ने, प्लेटलेट त घटेर जान्छ, तपाईँको सन्चो हुने बेलामा ज्वरो घटेर जाँदा यो निकै कम भएर जान्छ र पछि नर्मलमै आउँछ।
हजुर। हजुर।
त्यो घट्नु र एक्कासी हाम्रो शरीरमा रक्तनलीमा रगत कन्सन्ट्रेसन भएको, पानी बाहिर निस्केर कन्सन्ट्रेसन भएपछि त्यो हेमाटोक्रिट भन्छ, त्यो चाहिँ बेसलाइनबाट 20% बढेको देखियो भने त्यस्ता अवस्थाहरूमा कलेजो सुन्निएको देखियो अथवा अङ्गहरूले गर्ने कामहरूको रिपोर्ट अलिकति गडबड आयो अनि त्यस्ता व्यक्तिहरूलाई अस्पतालमा भर्ना गर्नुपर्छ।
हजुर।
यदि कोही व्यक्तिलाई श्वास प्रश्वासमा समस्या भयो हैन, घरमै बसिरहनु भएको थियो, एक्कासी श्वास प्रश्वास बढ्न थाल्यो हैन, श्वास लिनलाई समस्या भयो भने त्यसले फोक्सोमा पानी जम्यो कि भनेर दर्शाउँछ, पेट सुन्निन थाल्यो भने त्यस्ता व्यक्तिहरूले चिकित्सकको सल्लाह अनुसार अस्पतालमा बसेर उपचार गराउन सक्नुहुन्छ।
हजुर। हजुर।
तर अन्य व्यक्तिहरू ज्वरो आउने, टाउको दुख्ने हैन, आँखाको गेडीहरू दुख्ने बाहेक अरू हुन्छ नि लक्षणहरू नभएका, अघि मैले भनेका जस्ता वार्निङ साइनहरू नभएका व्यक्तिहरूले चाहिँ घरमै बसेर पनि सिटामोल र पानीको सेवन गरेर, झोलकुराको सेवन गरेर यो रोग निको हुन्छ, उपचार हुन्छ।
हजुर, यो रोग निको भइसकेपछि यसको केही साइड इफेक्ट त निक्लिँदैन होला नि? हुन्छ।
कोही कोही व्यक्तिमा एकदमैले हुँदैन, कोही कोही व्यक्तिहरूमा समस्या आउन सक्छ, नत्र यो सामान्य भाइरल ज्वरो सन्चो भएर जान्छ, त्यसमा डराउनु पर्दैन।
यो अनि अघिल्लो वर्षमा डेंगु भयो अनि फेरि अर्को आउने वर्षमा नि डेंगु भयो भने चाहिँ खतरा कति हुन्छ?
यस्तो हुन्छ। अब डेङ्गी ज्वरो जुन छ, यो डेङ्गी ज्वरो चाहिँ भाइरसले गराउँदछ, यसलाई हामीले डेंगु भाइरस भन्छ।
हजुर।
यो डेंगु भाइरसको मुख्य 4 प्रजातिहरू छ।
हजुर।
सो एकपल्टको प्रजातिले इन्फेक्सन पहिलोपल्ट भइसकेपछि उसलाई त्यो प्रजातिको इन्फेक्सन पछि नहुने हुन्छ, किन भन्दा उसको शरीरमा एन्टिबडी बनिसकेको हुन्छ है।
हजुर।
त्यस्तो व्यक्तिलाई यदि अर्को प्रजातिको इन्फेक्सन भयो होइन भने त्यो व्यक्तिलाई साह्रो हुनसक्छ।
हजुर।
एउटा प्रजातिको इन्फेक्सन एकपल्ट भइसकेपछि इम्युनिटी लाइफ लङ हुन्छ, त्यसले जोगाउँछ। दोस्रो प्रजातिकोले यदि पहिलो भइसकेकोलाई इन्फेक्सन गर्यो, जस्तै डेङ्गी 1 भएकोलाई 2ले गर्यो, त 2 भएको थियो पहिला 1ले गर्यो, त 3ले गर्यो, 4ले, सेकेन्ड टाइम डेङ्गी भयो भने त्यो बेलामा चाहिँ यो जुन पहिला बनेको हेटेरोफाइटिक एन्टिबडी भन्छौँ हामीले, एन्टिबडी, त्यो एन्टिबडीले त्यो भाइरसलाई शरीरमा वृद्धि विकास त्यसको अपटेक हुनको लागि चाहिँ मद्दत गरिदिन्छ, जसको कारणले चाहिँ भाइरल लोड धेरै हुन पुग्छ र त्यसको कारणले भाइरसले गर्ने असरहरू बढेर जान्छ र दोस्रोपल्ट डेङ्गी हुँदाखेरि साह्रो हुनसक्छ, पहिलो कुरा।
हजुर। हजुर।
अर्को चाहिँ साह्रो हुन सक्ने अवस्था भनेको डेंगु क्षेत्रमा जन्मिएका बच्चाहरू जुन छ, सानो नानीहरू, आमाबाट आएको एन्टिबडीको कारणले गर्दा पहिलोपालि डेंगी भए पनि उनीहरूलाई साह्रो हुनसक्छ। मेकानिजम एउटै हो, अघि मैले भने जस्तो, किनभने उनीहरूमा आमाको एन्टिबडी आयो, दोस्रो प्रजातिकोले इन्फेक्सन गर्यो भने चाहिँ त्यो व्यक्ति बच्चाहरूमा चाहिँ साह्रो डेंगी भएर जान सक्छ। तेस्रो चाहिँ यो हाम्रो थाइल्यान्ड म्यानमारमा पाउने डेंगी 2को प्रजातिका नै धेरै प्रकारहरू हुन्छन् होइन, 5वटा जति प्रकार छ।
हजुर। हजुर।
हो त्यो थाइल्यान्ड म्यानमारमा पाउने साउथ एसियन डेंगी 2 भन्छौँ, त्यसले पहिलोपल्ट नै डेंगी गराउँदा अघि मैले भनेको साह्रो डेंगी हुन सक्ने सम्भावना अरूभन्दा अलिकति बढिएर जान सक्छ।
हजुर।
र डेंगी भएको व्यक्तिहरूमा अन्य ब्याक्टेरिया अथवा तपाईँको चाहिँ रिकेट्सियाहरूको इन्फेक्सन, जस्तै स्क्रब टाइफस एडेड भयो, लेप्टोस्पाइरोसिस एडेड भयो, अथवा टाइफोइड फिभर एडेड भयो होइन, डेंगु सँगसँगै ती सङ्क्रमणहरू पनि आयो कतैबाट भने ती व्यक्तिहरूलाई पनि डेंगी साह्रो हुनसक्छ।
यो काठमाडौँ आसपासमा चाहिँ भाइरल बिरामीहरू धेरै ज्वरो भनौँ भाइरल ज्वरोहरू आएका बिरामीहरू छन्, यो चाहिँ कारण के होला?
अहिलेको सिजनमा, यो सिजनमा तिनवटा मुख्य रोगहरू छन्। काठमाडौँको त भित्री उपत्यकाभित्र त दुईवटा रोग मुख्य अहिले हामीले एउटा टाइफोइड फिभर जुन चाहिँ पानीसँग रिलेटेड हुन्छ, जसमा मलमूत्र मिसिएको पानीको सेवन गरेमा हाम्रो पानीका मुहानहरू सङ्क्रमित हुने होइन, दिसा पिसाब गरेर बाढीको भेलको कारणले गर्दा, यी कारणहरूले गर्दाखेरि हामीले पिएको पानी दूषित हुन पुग्छ, जसको कारणले टाइफोइड फिभर हुन छ यो सिजनमा।
हजुर।
गर्मीमा। दोस्रो चाहिँ समस्या हामीले देखिने भनेको अहिले अलिकति डेङ्गीका बिरामीहरू बढेका छन्, त्यो अर्को समस्या हो। र डेङ्गीमा पनि कहिलेकाहीँ भाइरल फिभरको जस्तो समस्याहरू दिन्छ। टाइफोइडमा पनि सुरु सुरुमा भाइरल फिभरको जस्तो लक्षणहरू सुरु हुन्छ र पछि गएर चाप्न सक्छ।
डेङ्गुको यो बिरामी चाहिँ दैनिक हाम्रो हस्पिटलमा चाहिँ कति आउनु भएको छ?
अहिले हाम्रोमा चाहिँ रिफरल भएका केसेसहरू आउँछन्, जस्तै मकवानपुर जिल्ला, चितवन जिल्ला, अनि त्यसपछि आएर लगायत पोखराबाट कहिलेकाहीँ, अनि अहिले धादिङका हुन्छ नि नौबिसीका बिरामीहरूको सङ्ख्या चाहिँ हाम्रोमा आउँछ र काठमाडौँबाट पनि केही बिरामीहरू हामीसँग आउनुहुन्छ। अहिले मेरो अस्पतालमा 13 जना बिरामीहरू भर्ना हुनुहुन्छ। ओपिडीमा पनि डेङ्गीको सङ्क्रमण भएर आउने, इमर्जेन्सीमा आउनेको सङ्ख्या बढ्दो छ अहिले।
हजुर, यो चाहिँ के बाहिरको जिल्लाहरूमा चाहिँ यो डेङ्गुको उपचार राम्रो हुन नसकेर कि किन त काठमाडौँ मात्र बिरामी भर्ना आउनु?
यो डेङ्गुलाई जुन किसिमले हामीले प्रचारबाजी गर्छौँ, डेङ्गु ज्वरोमा एउटा कुरा त यसले समस्या त ल्याउँछ, मान्छेलाई ज्वरो आउँछ, टाउको दुख्छ, जोर्नी दुख्छ होइन।
हजुर।
त्यो कति मान्छेलाई सहनै नगरेर, सहनै नसक्ने गरेर पनि जोर्नीहरू दुख्ने होइन, आँख्लाहरू दुख्ने, तपाईँको त्यस्तो समस्या हुन्छ।
हजुर।
अर्को कुरा चाहिँ डेङ्गीमा हजुरको यो डेङ्गी भाइरसको इन्फेक्सन भइसकेपछि यो रक्त कोशिकाहरू घटेर गएको देखिन्छ, जसलाई WBC भन्ने घटेर जान्छ, प्लेटलेट घटेर जान्छ।
हजुर।
त्यो देखिसकेपछि बिरामीहरू चाहिँ आत्तिन्छ अथवा उहाँलाई तपाईँको यो कमी छ भनेर स्वास्थ्यकर्मीबाटै भनिन्छ र उहाँहरू आत्तिएर अस्पतालमा रिफरल भएर आउनुहुन्छ।
हजुर। हजुर।
खासमा त्यो नर्मल प्रक्रिया हो। WBC घटेर जान्छ, प्लेटलेट घटेर जान्छ। जब ज्वरो सन्चो हुन्छ, ज्वरो सन्चो भइसकेको 48 घन्टापछि त्यो आफै आफ्नो ठाउँमा फर्केर आउँछ र त्यसमा डराइहाल्नु पर्दैन। अब तिनै कारण स्वास्थ्यकर्मीहरूबाटै नै हामी कहिलेकाहीँ उहाँहरूलाई त्रसित बनाउँछौँ। उहाँहरू आफै पनि अब प्लेटलेट घट्यो अथवा WBC घट्यो, डेङ्गु भनेको ज्यानमारा रोग हो, यस्तो किसिमको सोच गरेर सुनेको भरमा उहाँहरू चाहिँ रिफरल भएर लिएर हाम्रोमा आउनुहुन्छ।
हजुर। हजुर।
हामीले खासै के गर्दैनौँ, उहाँलाई सिटामोल दिन्छौँ, झोल कुरा खान दिन्छौँ र टाढाबाट आएको मान्छेहरूलाई एक दुई दिन अस्पताल राख्छौँ अनि बिदा गर्छौँ।
अनि यो हिजो मात्र हाम्रो अब आपतकालीन जुन बैठक बसियो, छलफलको जुन थियो होइन, हामीले प्रधानमन्त्री स्वास्थ्य मन्त्री चाहिँ यादवलाई, उपेन्द्र यादवज्यूलाई नै बोलाएर भएको थियो जुन होइन, त्यहाँनिर चाहिँ के सरकारले अथवा स्वास्थ्य क्षेत्रले यो डेङ्गु नियन्त्रण गर्न नसकेको हो कि के हो यो चाहिँ?
डेङ्गी नियन्त्रणका डिफ्रेन्ट पक्षहरू छ है।
हजुर।
डेङ्गु नियन्त्रणको लागि चाहिँ अब स्वास्थ्य मन्त्रालयले मात्र कार्य गरेर हुँदैन।
हजुर।
अहिलेको दुई तिनवटा हाम्रो समस्याहरू के छ भन्दाखेरि एउटा कुरा चाहिँ डेङ्गी भन्ने रोग चाहिँ हेल्थसँग रिलेटेड हो भनेपछि स्वास्थ्यले नै जम्मै कार्यक्रम गर्नुपर्छ, जम्मै निवारण गर्न सक्नुपर्छ भन्ने किसिमको जुन जनमानसमा सोच छ, यो रोगमा फरक किसिमको इस्युज छ, पहिलो कुरा।
हजुर। हजुर। हजुर।
दोस्रो इस्युज भनेको चाहिँ हामी सङ्घीयतामा भएका छौँ, हाम्रा केन्द्र छन्, त्यसपछि आएर चाहिँ प्रादेशिक स्वास्थ्य निकायहरू छ, अनि त्यसपछि आएर लोकल लेभलको निकायहरू छ। जम्मैजनाको इन्भल्भमेन्ट हुनु जरुरी छ। हामी नयाँ पद्धतिमा छौँ र स्वास्थ्यका बजेटहरू पनि त्यसरी नै बाँडिएका छन्, जसको कारणले गर्दा केन्द्रले मात्र जम्मै कुरा गर्न सक्दैन र केन्द्रले इन्फर्मेसन दिने र मेन्टरिङ गर्ने अथवा चाहिने हुन्छ नि टेक्निकल सपोर्ट गर्ने, इनपुट दिने काम चाहिँ केन्द्रले गर्न सक्छ र यो एक्सन चाहिँ लोकल लेभलमा हुन्छ।
हजुर। हजुर।
लोकल लेभलमा स्वास्थ्यले मात्र यो गरेर सम्भव छैन।
हजुर।
यो लामखुट्टेको टोकाइबाट हुन्छ। यो लामखुट्टेले चाहिँ तपाईँको सधैँ टोक्न सक्छ, तर विशेष गरेर यसको चाहिँ दिउँसो है, बिहान र बेलुका जुन हुन्छ नि त्यो समयमा यो अलिकति एक्टिभ हुन्छ। अब यो लामखुट्टेले टोक्ने समयमा यो लामखुट्टे हाम्रो घर वरिपरि छ, यसको वृद्धि विकास हुने ठाउँहरू हाम्रो घरै वरिपरि छ, अनि पानी जमेका ठाउँहरू छन्, प्लास्टिकहरू छन्, टायर्सहरू छन्, अनि त्यो जम्मै स्वास्थ्यले गर्न सक्दैन। यसमा डिफ्रेन्ट निकायहरूको तपाईँको हुन्छ नि हाम्रो सरसफाइको कुनै के अरे आफ्नै मन्त्रालय छ, त्यसपछि आएर चाहिँ नगरपालिकाहरू छ, गाविसहरू छ।
हजुर।
यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा यो लामखुट्टेले दिउँसो टोक्दो रहेछ र यो लामखुट्टेले टोकेपछि डेङ्गी हुनसक्छ भन्ने कुरा जानकारी भइसकेपछि जनमानसले पनि आफ्नो सुरक्षाका लागि सुरक्षाका उपायहरू खोज्न जरुरी हुन्छ। पहिलो कुरा लामखुट्टेको टोकाइबाट बच्नु पर्यो होइन। लामखुट्टेको टोकाइबाट बच्न साँझ बिहान सकेसम्म बाहिर ननिस्ने, जति बेला लामखुट्टेको एक्टिभिटी हुन्छ। घरमा लामखुट्टे आउन जति पनि ठाउँहरू छन्, झ्याल ढोकाहरू छन् भने त्यो झ्याल ढोकाहरूमा चाहिँ जाली हाल्ने। त्यसपछि आएर सुत्दाखेरि झोलको प्रयोग गरेर सुत्ने, बाहिर निस्किँदाखेरि लामबाउले कपडाहरू लगाएर निस्किने। अहिले विभिन्न बजारमा मस्किटो रिपेलेन्ट्सहरू पाउँछ, स्प्रे पाउँछ, जेलहरू पाउँछ, त्यसको प्रयोग गर्ने जति बेला आफू लामखुट्टेको टोकाइमा परिन्छ भन्ने बेलामा। सो लामखुट्टेको टोकाइबाट बच्नलाई हामीले ध्यान दिनु पऱ्यो। घरमा धुप बाल्नु पऱ्यो, अहिले विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसहरू छन् होइन, इलेक्ट्रिकबाट चल्ने केमिकल्सहरू होइन बजारमा छापछाप्ती पाइन्छ, त्यसको प्रयोग गरेर लामखुट्टेको टोकाइबाट बच्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, यो लामखुट्टे घर वरिपरि आउँछ। घर वरिपरि तपाईँले राखेका पानी जम्मा भएका ठाउँहरू, अलिकति सफा पानी यसले खोज्छ, जम्मा भएका ठाउँहरूमा यसले अन्डा पार्छ। त्यो अन्डा चाहिँ लार्भा प्युपा भएर विकसित हुनको लागि त्यो पानीले मद्दत गरिदिन्छ। त्यो हाम्रै घर वरिपरि छ। हामीले फालेका टायर, हामीले राखेका गमलाका प्लेट्सहरू, गमलाहरू लगायत अन्य चिजहरू जुन डिस्कार्ड गरिएको छ तर त्यसमा पानी जम्ने ठाउँ छ भने त्यस्ता ठाउँहरूमा यो लामखुट्टेले फुल पारेर लामखुट्टेको वृद्धि विकास हुन सक्छ। र यही जुन डेङ्गी सार्ने लामखुट्टे हामीले हाम्रै घर वरिपरि विकासका लागि ठाउँ बनाइदिएका छौँ भनेपछि त्यो सरकारले, स्वास्थ्य मन्त्रालयले गएर मात्र त्यसलाई हुन्छ नि खोजेर यसलाई हुन्छ नि हटाऊ अथवा जुन डिस्ट्रोय गरेर सर्च एन्ड डिस्ट्रोय अभियान चलाएर मात्र सक्दैन।
सम्भव।
यसमा समुदायको पनि रोल हुन्छ। प्रत्येक घरका व्यक्तिहरूले घरको सरसफाइ, घर वरिपरि पानी जमेका ठाउँहरू हटाउनु एकदमै इम्पोर्टेन्ट छ। अब तपाईँले मात्र गरेर पुगेन, छिमेकीले गर्दैन भने त्यो यो लामखुट्टे तपाईँको 400 मिटरदेखि कहिलेकाहीँ 1 किलोमिटर 1.5 किलोमिटरसम्म उड्न सक्छ।
हजुर।
भनेपछि छिमेकमा हुर्किएको लामखुट्टे तपाईँलाई आएर टोक्न सक्छ। भनेपछि छिमेकीले नै गर्नु पर्यो। आज हिजो मात्र एउटा न्युज हेरेको थिएँ तपाईँको सिङ्गापुरको, त्यहाँ चाहिँ के देखियो भन्दाखेरि 900 जना घर धुरीहरूलाई सरकारले $200 फाइन गर्यो। किन भन्दा उनीहरूको घरमा यो लामखुट्टेको ब्रिडिङ साइट डेभलप हुनेको लागि राखेको हुन्छ नि ठाउँहरू भेट्यो, त्यो पानी त्यो फोहोर जम्मा भएको पानी होइन, त्यो देखेपछि कारवाही भनेपछि सिङ्गापुर जस्तो डेभलप कन्ट्रीमा त समुदायको रोल पुगेन भनेर कारवाही गरिन्छ भने हाम्रो नेपालमा त हुन्छ नि हामीले घर घरबाट प्रत्येक व्यक्तिहरू जागरुक हुनुपर्छ र यो लामखुट्टेको घनत्व घटाउन सकियो र लामखुट्टेको टोकाइबाट बच्न सकियो भने डेङ्गी रोगबाट बच्न सकिन्छ।
हजुर। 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 नेपालमा पनि सरकारले चाहिँ त्यस्तो केही एउटा नीति ल्याउन सक्दैन र? त्यो हुन्छ नि अब प्रत्येक व्यक्तिलाई त भन्नुभयो होइन, नेपालमै पनि अब सरकारले पनि यस्तो यो सफाइ भएन भने यस्तो नियम हुन्छ यस्तो भनेर त्यो केही गर्न सक्दैन र?
अब अहिले यस्तो छ, Nepal we are from developing country, जतिसुकै कुरा गरे पनि हामी डेभलपिङ कन्ट्रीमा छौँ।
हजुर।
हाम्रो लेजिस्लेसन, हामीले जति पनि लहरू बनाए पनि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पऱ्यो पहिलो कुरा।
कारण सम्भावना छ। हजुर।
अब हेर्नु धेरै ठाउँ छ, अब काठमाडौँमा अर्बनाइजेसन भएको छ, हेटौँडामा अर्बनाइजेसन भइरहेछ होइन, तपाईँको पोखरामा अर्बनाइजेसन भइरहेछ होइन, घर मान्छेहरू 5-10 तलाको घरहरू बनाइरहेका छन् होइन।
हाम्रो यहीँ छ, यहीँ हजुर। हजुर।
यस्तो अवस्थामा लामखुट्टेको नियन्त्रण गर्नलाई समुदायकै रोल हुन्छ। कानुन बनाएर मात्र यो हुँदैन, न त सिङ्गापुर जस्तो त्यत्रो धेरै एजुकेटेड डेभलप होइन, साउथ इस्ट एसियाको युरोपै भन्छ, त्यस्तो ठाउँमा त 900 घरधुरीलाई अर्कै जुनमा कि त्योभन्दा अगस्त जुनमा चाहिँ कारवाही गरेछ।
हजुर।
भनेपछि यसमा चाहिँ समुदायले चाहिँ इन्फर्मेसन पाउन जरुरी छ होइन। हाम्रो अहिले घर बनिरहेका छन् होइन, ठाउँ ठाउँमा टायरहरू फालिएको छ होइन, भनेपछि त्यसलाई हटाउनलाई सबैभन्दा पहिला समुदायकै रोल हुन्छ। अब कानुन बनाएर कानुन लागेर होइन, अब त्यो बनाउन नसकिने होइन, त्यो बनाउन सकिन्छ।
होइन, हुन्छ नि।
इन्डियामा पनि बनाएका छन्, विभिन्न विभिन्न
हिजो मात्र पनि कुरा गर्नुभयो होइन।
क्षेत्रहरूमा बनाएका छन्, त्यो बनाएर गर्न त छन्, तर त्यसलाई लागू जहिलेसम्म हामी आफैबाट त्यसलाई गर्न सकिँदैन नि, कानुनै बनेर मात्र डेङ्गु रोक्न सकिन्छ जस्तो मलाई लाग्दैन।
काम हुँदैन। हजुर। हजुर। अब भनेपछि यस्तै यो सरसफाइहरू काठमाडौँमा पनि निरन्तर अब नहुने हो भने चाहिँ डेङ्गु फैलिने अझै सम्भावना बढी नै छ कि के छ?
अब यस्तो छ, अहिले यो लामखुट्टे हेर्नु, लामखुट्टे हामीसँग छ, हाम्रो लामखुट्टे इन्फेक्टेड भइसक्यो, सङ्क्रमित छ, हाम्रो मानिसहरू पनि सङ्क्रमित छन्।
हजुर। छ।
सङ्क्रमित मान्छे यताबाट उता ट्राभल गरिरहेका छन्। यहाँ त कस्तो छ भन्दाखेरि जस्तै अघि मैले भने 10,000 जना मान्छेमा 9,000 जनालाई लक्षणै हुँदैन, एसिम्टोमेटिक हुन्छ, उनीहरूलाई डेङ्गी भएकै थाहा हुँदैन, तर ती मान्छेहरूमा पनि भाइरस हुन्छ र त्यो भाइरसलाई लामखुट्टेलाई इन्फेक्ट गर्न सक्ने क्षमता हुन्छ।
हजुर।
भनेपछि एसिम्टोमेटिक, अब मैले 100 जना काठमाडौँको बिरामी हेरेँ भने 900 जना त लक्षण बिनाका छन्। त्यो लक्षण बिनाका जुन मान्छेहरू छन् त्यसलाई यो लामखुट्टेले टोक्यो भने त्यो लामखुट्टे पनि इन्फेक्टेड हुन्छ, अनि त्यो लामखुट्टेले तपाईँको 10-12 दिनपछि अरू व्यक्तिहरूलाई सार्न सक्षम हुन्छ।
हजुर। हजुर। अनि हाम्रो हस्पिटलमा हजुर।
भनेपछि अब यो अझै हामीसँग यो लामखुट्टे बस्ने समय छ, गर्मी छ। अब तपाईँको असोजको दोस्रो तेस्रो हप्तासम्म पनि यो लामखुट्टेको एक्टिभिटी देखिन्छ।
झन् दिनदिनै बढिरहेछ।
अब जाडो सुरु राम्ररी भएन भनेपछि त अझै हामीलाई 6 हप्ता 7 हप्ताको विन्डो अझै बाँकी छ र यो लामखुट्टेले इन्फेक्सन गरिरहेछ।
हजुर।
मान्छेहरू इन्फेक्टेड भइरहेछन्, मान्छेहरू मोबाइल छन् होइन। तपाईँको क्षेत्र जस्तै भनौँ न बालाजुको मान्छे चाहिँ खुसुबु गएर इन्फेक्टेड हुनुभएको छ, अथवा बानेश्वरको मान्छे खुसुबुमा गएर इन्फेक्टेड हुनुभएको छ।
हजुर।
जस्तै अब हजुरको हेर्नुहुन्छ भने थानकोटको मान्छे एनपिएचएलमा आएर इन्फेक्टेड हुनुभएको छ, उहाँ घर जानुभयो, उहाँको लामखुट्टे इन्फेक्टेड भयो होइन।
हजुर। हजुर।
अनि फेरि थानकोटमा पनि देखिन सक्नु, कुलेश्वरमा देखिनु, कुलेश्वरको मान्छे एनपिएचएलमा आएर भएको छ।
हजुर।
भनेपछि यो चाहिँ बढ्न सक्ने सम्भावना बिल्कुलै बढी छ।
हजुर।
र यसमा अब चाहिँ यसलाई बढ्न नदिने हो भने चाहिँ हामीले हिजोको छलफल पनि त्यसैको लागि थियो। अब जति पनि नगरपालिकाहरू छन्, स्टेक होल्डर हाम्रो संस्थाहरू छ, जम्मै संस्थाहरूका मानिसहरू एकजुट भएर, समुदाय एकजुट भएर, पत्रकारहरू एकजुट भएर होइन, तपाईँहरूको एकदमै ठुलो रोल हुन्छ।
एवारनेस नै ल्याउनु
किन भन्दाखेरि डेङ्गीको लामखुट्टेबाट बच्ने र डेङ्गीको लामखुट्टेको वृद्धि विकास गर्नलाई आवश्यक पर्ने ठाउँ हामीले हटाउन सकियो भने डेङ्गीबाट बच्न सकिन्छ, जोगाउन सकिन्छ धेरै मान्छेलाई।
हजुर।
तर यो हुन्छ नि स्वास्थ्य एउटैले अथवा नगरपालिका एउटैले अथवा तपाईँहरूले मात्र बोलेर पनि हुँदैन, सम्पूर्ण मान्छे, प्रत्येक मान्छेको दिमागमा यो हुनु पऱ्यो कि डेङ्गी रोगबाट बच्नको लागि चाहिँ मेरो पनि रोल हुन्छ, मैले पनि यी ठाउँहरू हटाउन जरुरी छ, म आफै लामखुट्टेको टोकाइबाट बच्न सुरक्षित हुन जरुरी छ भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी हुनुपर्छ।
हजुर। हाम्रो हस्पिटलमा आउने डेङ्गुका बिरामीहरूलाई चाहिँ कसरी उपचार गरिरहनु भएको छ? अब जस्तो एउटालाई डेङ्गु भयो, अब उसलाई आएर एउटा लामखुट्टेले टोक्यो, त्यो लामखुट्टेले अर्कोलाई गएर टोक्यो भने त्यो सङ्क्रमण त हुन्छ।
बिल्कुलै हाम्रो अहिले जुन टेकुमा अस्ति केस देखियो, एनपिएचएलमा केस देखियो, टेकु एनपिएचएलका रैथाने लामखुट्टेहरू जो पहिला इन्फेक्टेड थिएनन्, बिरामीहरू रगत जाँच गर्न आउने बेलामा इन्फेक्टेड भए, बिरामी भर्ना हुँदा इन्फेक्टेड भए, ती लामखुट्टेहरूले हामीलाई टोक्दाखेरि हामीलाई डेङ्गी भयो।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ हामीले अलिकति सरसफाइमा को अभियान अलिकति चलायौँ, यहाँ डेङ्गीको लामखुट्टे बस्ने ठाउँहरूलाई हटाउने एउटा प्रयास गऱ्यौँ। अनि त्यसपछि अर्को के गर्यौँ भन्दाखेरि डेङ्गी भएर आउने बिरामीहरूको लागि भनेर हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट झुल रिक्वेस्ट गऱ्यौँ र त्यो झुलको प्रयोग जो मान्छे फेब्राइल फेजमा आउँछ, ज्वरो आइरहेको डेङ्गीका बिरामीहरूमा हामीले प्रयोग गर्न सुरु गरेका छौँ र डेङ्गी वार्ड पनि हामीले छुट्याएर राखेका छौँ।
हजुर। हजुर।
तपाईँले भने जस्तै डेङ्गी लागेको व्यक्ति फेब्राइल फेजमा उसलाई लामखुट्टेले टोक्यो भने लामखुट्टे इन्फेक्टेड हुन्छ र त्यो लामखुट्टेले चाहिँ अरू व्यक्तिहरूलाई डेङ्गी सार्न सक्ने सम्भावना रहन्छ।
हजुर।
र हिस्ट्रीमा जानुहुन्छ भने स्वास्थ्य संस्थाबाटै डेङ्गी आउटब्रेक भएका हिस्ट्री छन्, इन्डियामा हेर्नु होइन, थाइल्यान्डमा हेर्नु, धेरै ठाउँमा स्वास्थ्य संस्थामा कै मान्छेहरू सङ्क्रमित हुन सक्ने सम्भावना एकदमै हामी डर रिस्कमा हुने हो, कारण चाहिँ त्यही हो।
हजुर। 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 अब डाक्टर साहबले चाहिँ यो अब अहिले फैलिएको डेङ्गुको बारेमा चाहिँ हाम्रो आम दर्शकहरूलाई के एउटा मेसेज दिन चाहनुहुन्छ?
अब डेङ्गु ज्वरो चाहिँ अब अहिले हामी धेरै काठमाडौँमा देखियो, पोखरामा देखियो भनेर अलिकति हुन्छ नि त्रसित भएको अवस्था छ। यो देशमै जताततै छ है, तपाईँको तराईका जिल्लाहरूमा पनि यो फैलिरहेको छ।
हजुर।
सँगसँगै नेपालमा मात्र होइन, नेपाल लगायत इन्डिया, पाकिस्तान होइन, बङ्गलादेश, अनि त्यसपछि आएर म्यानमार भयो, थाइल्यान्ड भयो होइन, मलेसिया, सिङ्गापुर जस्ता देशहरू, इभन भुटानमा पनि डेङ्गीको कहर छ।
बङ्गलादेश, म्यानमार। हजुर।
यो जम्मै कुरा जलवायु परिवर्तन, मानिसहरूको माइग्रेसनको कारणले गर्दाखेरि होइन, लामखुट्टेको वृद्धि विकास हुनको लागि आवश्यक पर्ने तापक्रमको व्यवस्थापन हुन्छ भएको कारणले गर्दाखेरि डेङ्गी रोग आएको। यो डेङ्गी ज्वरो चाहिँ लामखुट्टेको टोकाइको कारणले गर्दा हुन्छ र यो लामखुट्टेले दिउँसो टोक्छ है, दिवा समयमा टोक्छ, विशेष गरेर बिहान साँझ बिहान धेरै टोक्छ। त्यस्तो बेलामा त्यो लामखुट्टेको टोकाइबाट बच्नको लागि हामीले लामबाउले कपडाहरू लगाउने, मस्किटो रिपेलेन्ट्सहरू लगाउने गर्नु पर्यो घरबाट बाहिर निस्किँदाखेरि।
हजुर।
घरमा त्यस्तो लामखुट्टे प्रवेश हुन नदिनको लागि जाली ढोकाहरू हाल्नु पर्यो होइन, झ्यालमा जालीहरू हाल्नु पर्यो होइन, अनि त्यसपछि झुल टाँगेर सुत्नु पर्यो। र घर वरिपरि यो लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरू छ, गमलामा पानी जमेको छ जहाँ लार्भा देखिन्छ, अथवा पानी जम्ने हुन्छ नि गमलाको प्लेट्सहरू छ, बोतलहरू यत्तिकै फालेका छन्, प्लास्टिकहरू हामीले यत्तिकै फालेका छौँ, टायरहरू हामीले यसरी फालेका छौँ भने ती ठाउँमा लामखुट्टेको वृद्धि विकास हुनसक्छ। ती चिजहरूलाई डिस्कार्ड गर्नु पऱ्यो, हटाउनु पऱ्यो होइन।
हजुर।
हटाउँदाखेरि पानी नपर्ने ठाउँमा राख्ने, गमलालाई होइन घरभित्र पानी नपर्ने ठाउँमा उल्टाएर राखिदिनु पऱ्यो होइन।
हजुर।
अनि कस्तो हुन्छ भन्दाखेरि ए सफा गऱ्यो पानी घोप्टायो, फेरि आँ गरेर राख्दैन, बर्खा हुन्छ, फेरि त्यसमा पानी जम्छ, अन्डा चाहिँ तपाईँको भित्री सतहमा बसिरहेको हुन्छ, फेरि अन्डा चाहिँ लामखुट्टेमा परिवर्तन हुन्छ।
हजुर।
त्यही भएर हामीले त्यो पानी फाल्ने सँगसँगै, पानी बालुवामा फाल्ने अथवा सुक्खा ठाउँमा फाल्ने सँगसँगै ती जति पनि गमलाहरू छन्, बोतलहरू छन्, त्यसको भित्रलाई अलिकति मस्काएर सफा गरेर उल्टाइदिन जरुरी हुन्छ।
र लामखुट्टेको वृद्धि विकास हाम्रो घर वरिपरि भएन र लामखुट्टेको टोकाइबाट हामी बच्न सकियो भने डेंगु रोगबाट हामी जोगिन सक्छौँ। यो भयो। अर्को कुरा चाहिँ डेंगु ज्वरो भनेको त्यस्तो प्राणघातक रोग अथवा ज्यानमारा रोग होइन, तर यो लामखुट्टेले चाहिँ दिवा समयमा टोक्ने भएको भएर हामी पनि एक्टिभ हुन्छौँ र लामखुट्टे पनि एक्टिभ हुन्छ। एउटै मान्छेबाट उसले खुन चुसेर अघाउन सक्दैन, त्यही भएर यसले धेरै मान्छेलाई टोक्दछ र यो आउटब्रेकको रूपमा देखिन सक्छ, धेरै मान्छेहरूलाई सङ्क्रमण गर्न सक्छ। त्यही कारणले गर्दा लामखुट्टेको टोकाइबाट बच्न जरुरी हुन्छ। र अलिकति महामारीको रूपमा यो एडिज भन्ने जातको लामखुट्टेले सार्ने रोगहरू, जिका, येलो फिभरहरू होइन, अनि त्यो चिकनगुनियाहरूको महामारी हुने कारण त्यो हो। त्यही भएर हामी जम्मैजना सधैँ रिस्कमा छौँ। त्यही भएर यदि हामीले लामखुट्टेको टोकाइ र घर वरिपरि सरसफाइ गर्न सक्यौँ र सँगसँगै समुदायलाई पनि त्यसमा भाग लिन लगाउन सक्यौँ, बच्चा बच्चीलाई नि ती कुराहरू सिकाउन सकियो भने बिरामी के अरे यो लामखुट्टेको वृद्धि विकास हुने ठाउँ हटाउन सकिन्छ र डेंगु रोगबाट हामी सबैजनालाई जोगाउन र आफू पनि बच्न सकिन्छ।
यो डेंगु रोग नियन्त्रण यो जोगिनलाई चाहिँ हाम्रो अब आम जनताले चाहिँ के गरेदेखि चाहिँ नियन्त्रणमै आउँछ होला जस्तो लाग्छ?
यो आम जनतालाई त एउटा इन्फर्मेसन हुनु पर्यो। सबभन्दा पहिला कुरा के हुन्छ भन्दाखेरि खोज र नष्ट गर अभियान भनेको के हो त्यो थाहा पाउनु पर्यो।
हजुर।
त्यो खोज र नष्ट गर अभियानमा कस्ता किसिमका लार्भाहरू पानी जमेका ठाउँमा देखिन्छन्, के हो लार्भा भनेको कुरा जनसमुदायले राम्ररी बुझ्नु पर्यो।
हजुर।
जस्तै विभिन्न देशहरू छन्, जुन देशहरूमा चाहिँ यस्तो सर्च एन्ड डिस्ट्रोय गर्ने अफिसर्सहरू छन्। जस्तै इन्डोनेसियामा तपाईँको होइन 3-3 4-4 दिनमा होइन लोकल 10-12 घर घुम्ने मान्छेहरू हुन्छ, कम्युनिटी मोबिलाइज गरेको छ उनीहरूले।
हजुर।
भनेको त्यस्तो इन्फर्मेसन, त्यस्तो टेक्निकहरू थाहा पाउने व्यक्ति चाहिँ इन्फर्मेसन हामीले दिनु पर्यो, पहिलो कुरा। अर्को कुरा चाहिँ यसलाई अभियानको रूपमा लानु पर्यो। सम्पूर्ण नेपाली जसरी बागमती सरसफाइ अभियान भनेर हामीले बागमतीलाई के हदसम्म सुधार गर्न सक्षम भए, त्यसै गरेर समुदायका सम्पूर्ण व्यक्तिहरू हाई लेभल होइन मिनिस्टर लेभलदेखि लिएर तल्लो निकायसम्मका सम्पूर्ण व्यक्तिहरू, स्वास्थ्य मन्त्रालय मात्र नभइकन अरू जस्तै सैनिक जस्तो कुरा भयो, प्रहरीको कुरा पनि हिजो मन्त्रालयमा उठेको थियो, अनि नगरपालिकाका व्यक्तिहरू होइन, समुदायका व्यक्तिहरू, आमासम्म भन्छ, अनि त्यसपछि हाम्रो यो महिला स्वास्थ्यकर्मीहरू होइन, उहाँहरू जम्मैलाई मोबिलाइज गरेर सर्च एन्ड डिस्ट्रोयको अभियान चलाउन सकियो भने र लामखुट्टेको वृद्धि विकास हुने ठाउँबाट हामीले हुन्छ नि त्यो ठाउँहरू हटाउन सकियो र लामखुट्टेको वृद्धि विकास हुन दिएनौँ भने डेंगु कन्ट्रोल हुन्छ।
हिजो सैनिकको कुरा भयो। हजुर। हजुर। महिला। हजुर।
तर स्वास्थ्य मन्त्रालयलाई दोष लगाएर अथवा सरसफाइ मन्त्रालयलाई दोष लगाएर अथवा नगरपालिकालाई मात्र दोष लगाएर हुँदैन, सम्पूर्ण व्यक्तिहरू यसमा चाहिँ साझेदारी रूपमा आउन जरुरी छ। र यसमा सबैभन्दा ठुलो रोल चाहिँ कस्तो हुन्छ भन्दा मिडियाको हुन्छ। मिडियाले डेंगु कन्ट्रोलका तरिकाहरू, डेंगु लाग्ने कारणहरू हामीले जनसमुदायसम्म, तल्लो लेभलसम्म, रेडियोमा, पत्र पत्रिकामा होइन, मान्छेको नजिकसम्म जुन सञ्चार जान्छ त्योसम्म हामीले त्यसलाई पुर्याउन सक्यौँ भने अनि बल्ल यसमा हामी सक्षम हुन्छौँ, होइन भने यो निकै गाह्रो छ। ज्वरो होइन, यो भाइरसको कारणले गर्दा हुन्छ। यो डेंगु ज्वरोमा एन्टिबायोटिकको रोल छैन है, एन्टिबायोटिकको खासै रोल छैन। विभिन्न देशबाट प्रकाशित भएका जर्नलहरूमा हेर्ने भने तपाईँको लेस देन 7% मान्छेहरूमा को इन्फेक्सन हुन्छ, जहाँ चाहिँ एन्टिबायोटिकको आवश्यकता हुनसक्छ। डेंगु ज्वरो र अरू इन्फेक्सन भइसकेका व्यक्तिहरूमा डेंगुका लक्षणहरू नै फरक हुन्छ। बिरामी शिथिलता बढी हुन्छ, सकमा जान सक्छ, सेप्टिसिमियाका फिचर्सहरू देखिन सक्छ। डेंगु रोगको बिरामी ज्वरो आउने, टाउको दुख्ने, तर अरू बेलामा फ्रेस हुन्छ। त्यही भएर एन्टिबायोटिकको अनावश्यक प्रयोग गर्नु भएन। दोस्रो कुरा, प्लेटलेट घट्यो भनेर अथवा डब्लुबिसी घट्यो भनेर आत्तिनु भएन। ती कुराहरू चाहिँ यो डेंगु रोगको जुन नेचुरल हिस्ट्री हुन्छ त्यसमा चाहिँ त्यो पछि आफै गएर रिकभरी हुन्छ है। तपाईँको ज्वरो घटेको 2-4 दिनपछि त्यो नर्मल रेन्जतिर आउनु थाल्छ। त्यही भएर त्योसँग हामी डराउनु पर्दैन, त्यत्तिकै कारणले आत्तिनु पनि पर्दैन। साह्रो लक्षण अघि मैले जुन भने त्यस्तो छ अवस्था छ भने चिकित्सकहरूको सल्लाह लिएर अस्पतालमा भर्ना हुनुपर्ने हुन्छ। हस्।